त्यो ठाउँ चाहिँ तिनीहरू चाहिँ अझ पार गर्ने ढोका त्यहाँ तल झरेर फेरि।
चिउरा र मासु खाने हो गाइजहरू। रबिना, हड्डी चबाउँछौ नि?
हजुर, सके चबाउ।
हामीले चाहिँ आज खसीको मासु र चिउरा खाँदैछौँ नास्ताको रूपमा।
आफूलाई मात्रै थाहा।
हेलो गाइज, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। हजुरहरू सबैजनालाई थाहा छँदैछ म कहाँ छु भनेर चाहिँ मेरो डेली भ्युवर हुनुहुन्छ भने आज म चाहिँ टुरमा छु। टुरको डे 5मा छौँ साथीहरू। आज हामी चाहिँ हिजो सिन्धुली आएको अनि आज चाहिँ सिन्धुलीबाट चाहिँ हामी फिल्डको लागि चाहिँ जाँदैछौँ हाम्रो साइडतिर चाहिँ। अनि हाम्रो चाहिँ गाडी पनि रेडी भइसकेको छ अनि अरू चाहिँ निस्किँदैछ, त्यही भएर चाहिँ म चाहिँ अगाडि आएर ब्लग स्टार्ट गर्दैछु। हामी चाहिँ यहाँ सिन्धुलीको रानीवास भन्ने ठाउँमा रानीवास सब डिभिजन वन कार्यालयमा छौँ। हामी चाहिँ आज यहीँ बसेको हो, यहीँ हलमै बसेको रानीवास सब डिभिजन वन कार्यालयमा। साथीहरू, म देखाउँछु एकचोटि हजुरहरूलाई यहाँको एक झलकहरू। हेर्नुहोस् यता सिन्धुली रानीवासको ठाउँ हेर्नुहोस् है हजुरहरूले। बाटो हो यो चाहिँ, अनि बाटोबाट हेर्दिन यो चाहिँ बाटो भयो गाइज। अनि यो चाहिँ सब डिभिजन वन कार्यालयको भवन हो यो चाहिँ। अनि यो चाहिँ गेट हो। हामी आज यहीँ बसेको यही हलमा। चाहिँ मेरो साथीसँग इन्ट्रोडक्सन लिँदैछ है। हजुरको नाम के पर्यो होला?
नमस्ते, मेरो नाम रबिना अधिकारी। आज चाहिँ हामी यस सिन्धुली सब डिभिजन वन कार्यालयमा आएका छौँ। आज चाहिँ हामी यस रानीवासमै बास बस्यौँ र अब चाहिँ बिहान सरले अलिअलि के कस्तो काम गर्दै आइरहेको छ यस सब डिभिजन वन कार्यालयले भन्ने बारेमा जानकारी पनि दिनुभयो। त्यो पछि चाहिँ हामीले खाना खायौँ र खाना खाएर चाहिँ अब हामी सबै साथीहरू बसेर चाहिँ त्यही बारेमा चाहिँ हामी सामुदायिक वनमा चाहिँ र उहाँहरूले कस्तो कस्तो कार्यहरू, कस्तो कस्तो सिल्भिकल्चरल अपरेसन्सहरू, टेन्डिङ अपरेसन्सहरू कस्तो कस्तो गर्दै आउनुभएको छ भन्ने विषयको चाहिँ जानकारी लिनका लागि प्रत्यक्ष रूपमा चाहिँ हेरेर चाहिँ अझ बढी सिकिन्छ भनेर चाहिँ हामी जान लागिरहेका छौँ।
हामी दुईजना चाहिँ बौलाउँदैछौँ पछाडि गएर, गाडी पछाडिबाट। किनभने
बौला भन्दैनन् यस्तोलाई, गर्मी भएर अनि यहाँ हावा खान आ भन्छन्।
गाडीको पछाडि गएर छौँ हामी दुईजना। म ब्लग स्टार्ट गर्न आएको थिएँ, यिनलाई चाहिँ गर्मी भएर गाडीभित्र, अनि यिनी पनि आइछिन्। सरहरू अझै आउनु भएन, त्यही भएर हामी चाहिँ यहाँ बौलाउन आएको। घाम रहेछ क्या सिन्धुलीमा नि।
अँ, गर्मी चाहिँ रहेछ है।
गर्मी।
बेलुकामा चाहिँ, बिहान बेलुका चाहिँ ठिक छ फेरि, बेस्ट हो।
बेस्ट होइन, चिसो छ बिहान।
होइन, बिहान बेलुका त एकदम आनन्दको के अँ, अनि अहिले हेर त, अब अहिले कति गर्मी भइसक्यो।
टाइपको छ है। अँ, लास्टै गर्मी छ अहिले त। सिन्धुलीको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
यस्तो छ, हेर्न
त्यो फुली त देखिन यो तेर्छो रहेछ।
यहाँ हामी बसेको पनि देखाइदेऊ न।
हामी बसेको चाहिँ मलाई अघि नै देखाएको थिएँ। मलाई लाज लाग्छ कि सर हुनुहुन्छ अगाडि, त्यही भएर। हामी बसेको भवन चाहिँ यो हो, यो हो हामी बसेको भवन। गाडीले गर्दा पुरै आएन। अब चाहिँ हाम्रो जाने बेला पनि हुन लाग्यो। हामी चाहिँ अब भित्र जान लागिसक्यौँ दुईजना। अब बाटोमा चाहिँ म बोलेर भिडियो बनाउनु सानो सानो क्लिप मात्र हालिदिन्छु ल गाइज, हेर्दै गर्नु होला। ल गाइज, अब हाम्रो चाहिँ सुरु भयो फिल्डतिर हिँड्ने। हिँड्ने बेला चाहिँ झुमझुम गरेर सुनिँदा पनि होला सायद साउन्ड। टोलीहरू अगाडि पछाडि छ, पछाडि पछिसम्म छन्। म चाहिँ उभ्याउनु पछाडि भिडियो गर्नलाई। सर्प पनि देखिन्छ होला नि आजकल त। त्यो घाम घाम छ यो सिन्धुलीको। हाँ, छाता बन्द गर्ने एकछिन ल रुख।
स्वागत छ, स्वागतम।
हामी अरू बेला घाँस दाउरा गर्न हिँड्थ्यौँ भने आज चाहिँ हामी यसो हाम्रो पढाइको बारेमा हेर्न जाँदैछौँ साथीहरू। हाम्रो यहाँ वनमा चाहिँ सेल्टर रुट सिस्टम भनेको एउटा के भन्छ, छत्र प्रणाली भनिन्छ कि नेपालीबाट, त्यो सिस्टम चाहिँ लागु भएको अरे। त्यो हेर्नका लागि जाँदैछौँ हामी। हामीले पढ्ने मात्रै गऱ्यो भने त देखेको छैन नि त। अनि नदेखेपछि हामीले यसो के भन्छ भने प्रत्यक्ष रूपमा देखेपछि चाहिँ झन् यो धेरै कुराहरू सिकिन्छ नि त। यो पढेर मात्रै भन्दा त्यो प्रत्यक्ष रूपमा देखेपछि चाहिँ धेरै कुरा ज्ञान लिन्छ। त्यही भएर साथीहरू हामी जान लाग्यो। मलाई झन् भो भइसकेको छ अब।
हाम्रो टोली पछाडिबाट आउँदैछ गाइस। ओए कति धौ भयो टोलीहरू पछाडिसम्म छ लाइन। टोली त आइपुग्यौँ गाइस। हामी चाहिँ पसिनाहरू चाहिँ हो सबै आइपुगिराख्नु कतैबाट आइपुग्ने क्रम जारी छ। ऊ तल हुनुहुन्छ आधी हिँडेका छन् घाममा टोलीहरू यस्तरी। ए घाम भएर हैरान भइसक्यो। थकै लाग्यो लाग्यो। ए लौ झर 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 झर। अरे मम्मी लास्टै धौ भइसक्यो हामीलाई त। ए 11 बजेर हिँड्ला, 1 बजी लगाइसक्यो। अझै ऊ माथि कहाँ कहाँ लगिराख्नुमा छ। सम्झना बिर्सना खोलीतिरैमा हुन्छ क्या एउटा पानी रहन्छ यो खोला। यो बर्खा आउने खोला हो क्या जस्तो लाग्यो। खोला रहेछ पुरै। हेर न कति माथि माथिसम्म गएको खोला, ऊ त्यहाँ माथिसम्म, ऊ त्यहाँ माथिसम्म चिरान लग्यो अनि। ए भगवान्, आयो हामीलाई आज त मर्न लाग्यो। आज त कोही नभए टुर आजै भयो हामीलाई त। आयो मम्मी के भइरहेछ गाइस तिमीलाई?
चरन उकालो हिँड्दा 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 पसिना एकचोटि पुछिकन पानी खाइकन फेरि उकालो चढे हो। साथीहरू अन्त कति पछाडि नै छन्, पुग्न लागिसक्यो।
उहीँ पछाडि हामी त अझ अलि
हामी मध्यम खाले धेरै छिटो नि हिँड्न होइन, ढिलै नै।
धेरै ढिलो पनि नहिँड्ने, तर मेरो साथी नभएर अगाडि नगए म धेरै। तर म अगाडि अघि फर्स्टमा त म अगाडि थिएँ, अन्त लास्ट झरिसकेँ। धेरै हिँड्नु सक्ने खालका केटीहरू थिएनन् मेरो साथीहरू, तर म पनि उही मुला ड्याङ भएको छु अहिले त। यस्तो कहाँ हो कहाँ नयाँ जुत्ता मेरो, नयाँ कपडाहरू त लाएर नआउनु, नयाँ जुत्ता मेरो, नयाँ जुत्ता मेरो। पागल के पाएको छ? यो के लुछ्या छौ त? किन लुछ्या छौ त? खाएनौ? त्यो पाकेपछि खान्छन्, त्यस्तै खान्छन्। पागल रहेछ। नि तारा माछी काँडे डाँडैमा घर सदा।
ओए मग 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 बाजा भन्ने।
लगाइ जब हामी चाहिँ सिधै ओह्रालो झरेर चाहिँ फर्किसक्यौँ। एउटा साइड सकिएको छ भर्खर।
आज हामी चिउरा र मासु खाने हो गाइजहरू। रबिना हड्डी चपाउँछौ नि?
हजुर सके चपाउँछु, नसके तिमी छँदैछौ।
अब हाम्रो एक साइड वान साइड एउटा साइड चाहिँ सकिएको छ, अब अर्को साइड चाहिँ जान्छु जानु पनि थाहा छैन।
अब त्यो चाहिँ हामी खाजापछि जान्छौँ।
2 बजी लागिसक्यो, खाजापछि थाहा हुन्छ हाम्रो त्यो चाहिँ। किनभने चाहिँ एकदम थकाइ लागिसक्यो आज बेसरी हिँड्यौँ हामी 11 बजी हिँड्न लागेको थिएछौँ है।
यो ओह्रालोमा यो खुट्टा अगाडि अगाडि बढेर
हाम्रो चाहिँ यो खानपिन कार्यक्रमको लागि यहाँ बोलाउनु भएको यो सामुदायिक वनले नास्ताको लागि।
के भने त्यही त हो नि।
ऊ पारि पाक्दैछ, हामी चाहिँ यता बसेर कहाँ खाँदैछ मासु हामी? ओइ के खाना हामी?
खसीको मासु खाँदैछ। खसीको मासु, चिउरो खसीको मासु।
हामीलाई चाहिँ आज पाहुनाको रूपमा स्वागत भयो सामुदायिक वनमा। हामीले चाहिँ आज खसीको मासु र चिउरा खाँदैछौँ नास्ताको रूपमा। एकदमै धेरै धन्यवाद यो सामुदायिक वनलाई, किनभने हामीलाई नास्ताको व्यवस्था गरिदिनु भएकोमा।
बाङमा
उता पनि देखाइदिनु सबैजनाले अहिले खान लागिसक्यौँ। हाम्रो नास्ता पान कार्यक्रम सकेर अब सेकेन्ड साइट हुँदैछ गाइस, 4 बजे। अहिले चाहिँ फर्स्टमा हिँड्दैछौँ। हाम्रो पाले दाइ हिँड्दै हुनुहुन्छ अगाडि, अनि त्यसपछि हामी छौँ ऊ पछाडि। यस्तो छ। अहिले चाहिँ फर्स्ट भएको हामी।
चल्ता भ्लगिङ चल्ता हल्का।
यस या आए आए।
आए कि नाइ?
बँदेलले खनेको पुरै बारी खने जस्तो गरेर खाइरहन्छ यो चाहिँ त।
कति धेरै आउँछ नि त्यहाँनिर।
लाउनु भएको जस्तो देखिरहेको थिएँ।
मलाई तपाईँको आज्ञाले एउटा बनाइदिएदेखि म यसलाई मार खान्थेँ।
दाइ, तपाईँलाई यो डर लाग्दैन यो?
हजुर, लाग्दैन मलाई।
अहिले चारजना हुनुहुन्छ नि त हेर
चारजना सँगै हिँड्नुहुन्छ र यस्तो नु?
अहिले हिँड्नुहुन्छ।
त्यसो गरे
यो अब चैत भयो होइन, वैशाखदेखि असारसम्म
आउँछ।
यो बनेको क्षेत्र कहिले ठुलै छ
यो 255।
तपाईँहरूले बनेल पनि देख्नु भएको यहाँ यस्तरी खने खाइरहनु दिनदिनै देख्नुहुन्छ?
त्यो देखिन्छ म। एउटै बच्चा छवटा छ, तिनवटा छ।
छवटा ए, यो चाहिँ अर्को सामुदायिक वन हो।
हाम्रो छोरी गाई छ नि, गाई निलगाई 10 वटा छ, 10 वटा छ त्यो निलगाई 10 वटा छ।
ए, निलगाई पनि छन्? 10वटा खा निलगाई? ओहो,
हजुर, कसरी कसैले जिन्दगीमा
साइड र चौकिने सामुदायिक वन हो यो चाहिँ हाम्रो।
उहाँको बुढीले के भन्छ भने कसैले तपाईँ जानु भन्छ।
आया,
यो अस्ति राखेको एक्लै
अगाडि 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 वन हेरेर दाइ हुनुहुन्छ, हामी चाहिँ पछि पछि छौँ दाइ। कति टाढा पो जाने हो यहाँ पनि थाहा छैन।
च्याप्टा बढाएपछि आमालाई
योभन्दा अघि जस्तो हिँड्नु पऱ्यो नि त, मरिन्छ आज। लास्टै बँदेल पाइने रहेछ यो ठाउँमा चाहिँ, एकदम हिँड्न जोखिम यो क्षेत्र चाहिँ। कस्तो खनेको हे भगवान्, बारी खने जस्तो गरेर। यो चाहिँ ठ्याक्कै दुईटा वन छुट्याउने क्षेत्र खाल्टो।
को झर्न सक्छ ल त? हिम्मतवाला को छ?
तिमी नै
म त सक्दिनँ, म त एक नम्बर डरकेरो हो।
म तल जाउँ न। यहाँनिर त एकदमै चिप्लो, भेरी डेन्जरस ठाउँ छ यहाँनिर। पात गयो भने गयो है।
भयो, नजाने यहाँ त नजाने हामी त।
उफु,
नजाने भनेर सुख पाउँछौ? जाने हो।
बस्ने यहाँनिर त जुत्ता त चिप्लिन्छ। ओ तिमी तल पुग न, आउँछु है म। नसकेर बिजोग छ। त्यस्तो कठिनपूर्ण तरिकाले झर्दैछ यस्तो छ। एल्सा एल्सा
एलिसा एलिसा
एलिसा एलिसा, तिनीहरू झर्न नसक्ने रहेछ कि त्यहाँनिर। आया, हामी चाहिँ त्यो कष्टकार उयो चाहिँ पार गरेर आइसक्यौँ। कस्तो भयो, यस्तो भयो, कष्टकार ठाउँ चाहिँ पार गरेर आइसक्यौँ हामीले। त्यो ठाउँ चाहिँ तिनीहरू चाहिँ अझ पार गर्नु त भए त्यहाँ तल झरेर फेरि यहाँबाट घुमेर यहाँबाट आएको हामी फेरि। त्यही भएर अगाडि हिँड्नुपर्छ, आनन्द हुन्छ। त्यहाँ हेर्नुहोस् त, त्यहाँ हेर्नु, हे भगवान्। अह, अरू त हिँड्दा हिँड्दा बाटो पनि चिल्लो चिल्लो भयो कि। हामी आउँदा चाहिँ ऊ मात्रै थियो, त्यो पात मात्रै। हामी आउँदा त्यो अलिक चिल्लो भइसक्यो फेरि। यहाँ चाहिँ यो पोखरीहरू जनावरहरूले यो बर्खामा चाहिँ पानी भरिन्छ अनि के भन्छन् रे उसले,
चचुले खान्छ, माजाले खान्छ भन्ने भावना।
जनावरहरूले चाहिँ पानी खानको लागि खनिएको यो चाहिँ खाल्टो बिचैमा, वनको बिचैमा रहेछ।
अनि यहाँको पानी चाहिँ बेसी यो बिचमा हरिले बनाउँछ भन्ने भावना।
यसरी
छ त पानी कहाँ पानी
ऊ त्यहाँ माथिबाट आउँछ त, ओह्रालो छ त म्याम, त्यहाँ माथिबाट आउँछ। ए रिचार्ज फोन। हामी चाहिँ अहिले फर्स्ट फर्स्ट भयौँ कि हिँड्ने है। फेरि तल अग्निरेखा हेर्न जाँदैछौँ। अर्को अग्निरेखा, त्यहाँ चाहिँ रिचार्ज फोन हेरेर आइसक्यौँ हामीले। जनावरहरूले पानी खानको लागि बनाएको ठाउँ हेरेर आइसक्यौँ। यहाँ दुईजना मात्रै हो मेरो अगाडि। अनि त्यसपछि म फर्स्ट स्टुडेन्ट हिँड्ने किन आशा
माथि नै।
भेटियो एउटा फायर लाइन अग्निरेखा। यो चाहिँ एउटा भेट, तर बनेलले यस्तो खनेको बारी खने जस्तो बनाएर।
नौनी जस्तो मेरो माया नौनी जस्तो।
नयाँ पुल अघि त तल खोला झरेर हिँड्ने थियो, मैले त नयाँ पुल हिँड्न त पाइनँ।
पुलमाथि त्यो खोलामाथि पुलै हाल्न सकेको छैन मान्छेले।
देउला हामी जागिर खायौँ भने देउला बजेट।
त्यही हामी मर्छौँ त म नानी।
मर्नु न, अब 2-4 वर्ष हो, धेरै छैन।
म्याम।
रमाइलो भयो त यहाँ त।
उहाँहरूमा एक्सपिरियन्स भइसकेका छन् त।
के हो, माथि भाँचिन्छ त ल।
यसमा आउँछ, आफ्नै तरिकाबाट पहिला हाइट गेन गर्छ, अनि के अरे डायमिटर बढ्छ।
आजको दिन वाटर डिफिकल्ट भन्ने जस्तो भयो हाम्रो दिन भने। हिँड्या हिँड्या त बिहान पर्छ। यो भगवान्, हैरान भइसक्यो यहाँ त आज त। त्यति चाहिँ अझ कहाँ पुग्ने थाहा छैन, कहाँ हिँडिरहनुहुन्छ अझै। खसी खाएर आएको छ, वन कुखुरा नभेट्यास। खसीको मासु खाएर आएको छ आज। आइपुगे पुगे, हिँड्दैछ नि अङ्कल। अमला त मैले रुखै देखेन, हर्रो बर्रो पनि मैले चिन्दिनँ। अमलाको त रुखै देखेन। हो, यस्तो नि हिँड्नु परे हा। लड्किने भने सिधै मामा घर हो फेरि। हामी चाहिँ आइपुग्यौँ बल्ल बस्ने ठाउँमा सिमानामा, अझ तलतिर जानुपर्छ अरे। बाख्रा लग्ने घाँस काट्दै हुनुहुन्छ अङ्कलले त। ऊ यस्तो हुन्छ गाई बाख्रा पाल्ने मान्छेले।
आफूलाई मात्रै थाहा। ए, यस्तो दुखे।
रमाइलो भइरहेको छ यहाँ आज हिँडाइ।